विश्वको शक्तिशाली र धार्मिक मूल्य मान्यताको आधारमा चर्चित र शक्तिशाली देशहरूमध्ये इजरायल पनि एक हो। इजरायलमा अध्ययनको सिलसिला र रोजगारको सिलसिलामा धेरै नै नेपालीहरू त्यहाँ पुगेको पाइन्छ र त्यहाँको प्रवासी नेपालीहरूले पनि हाम्रो प्रमुख चाडपर्वलाई विशेष प्राथमिकताका साथ मनाइएको पाइन्छ। नेपाली चलचित्र तथा वृत्तचित्र प्रदर्शन गरी नेपाली कला, गीत संगीत र चलचित्रलाई प्रोत्साहन गरेको पनि पाइन्छ। यस्तै कार्यक्रम अन्तर्गत तमु समाज इजरायलको आयोजनामा मुनाल फिल्म प्रालीले निर्माण गरेको नेपाली कथानक चलचित्र साहसी प्रदर्शनको क्रममा यस चलचित्रका नायक राजेश हमाल र निर्माता तथा निर्देशक भोजबहादुर गुरुङ तमु समाजको निमन्त्रणामा 13 जुलाई 2011 मा इजरायल प्रस्थान गर्दै।
अहिले हाम्रो चाहिँ नि यात्राको पहिलो खुड्किलामा छौँ। काठमाडौँबाट दोहा जाँदैछौँ अनि त्यसपछि अन्तिम हाम्रो डेस्टिनेसन तेल अभिभ हुनेछ, इजरायल। भोज गुरुङजी र म उहाँको चलचित्र साहसी चलचित्र लिएर हामी जाँदैछौँ र त्यसको प्रदर्शन चाहिँ हामी 16 जुलाईमा गर्दैछौँ। र हाम्रो 4-5 दिनको यात्रा हुनेछ टेल अभिभमा। त्यहाँको नेपाली कम्युनिटीसँग हाम्रो भेटघाट हुनेछ। एकदम उत्सुकता भइरहेछ, एक्साइटेड छु, किनकि म धेरै देश घुमेँ तर इजरायल चाहिँ म गएको छैन। त्यस कारण पहिलो भ्रमण हो मेरो इजरायल र त्यहाँको नेपाली कम्युनिटीलाई भेट्नको लागि पनि म असाध्यै उत्सुक छु। भोज गुरुङजी र म हामी दुईजना छौँ टिममा र साथै जाँदैछौँ। Thank you.
Israel पुग्न साथ आयोजक तमु समाजले अतिथि कलाकारहरूलाई स्वागत गरिएको थियो।
आज एकदम असाध्यै मिठो चाहिँ जापानिज खाना ल्याएर खुवाउनु भइरहेको छ। उहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। सुसीमा,
सालमनमा, एभोकाडोमा, अनि फेरि यहाँ चाहिँ फेरि सुसी अर्को यहाँ छ। So it's very delicious.
चलचित्र प्रदर्शनको 2 दिन अगाडि पुगेका नायक हमाल तथा निर्माता तथा निर्देशक भोजबहादुर गुरुङ इजरायलको प्रमुख पर्यटकीय स्थानको भ्रमण गरेको थियो।
हामी अहिले अब टेल अभिभबाट अर्को एउटा नजिकको सहर हर्जेलिया आयौँ होइन, हाइफा जाँदैछौँ। हाम्रो याम गुरुङजीले चाहिँ नि चलाइरहनु भएको छ। हामी सबैजनाको ज्यान उहाँकै हातमा छ। साथमा हाम्रो दुईवटा साथीहरू पनि हुनुहुन्छ, प्रेम गुरुङजी हुनुहुन्छ अनि हाम्रो विदुर, त्यही त विदुर श्रेष्ठ त मेरो पुरानो दोस्त पनि हो साँच्चै।
हजुर दाइ।
अनि रमाइलो भइरहेछ?
धेरै धेरै रमाइलो भइरहेछ दाइलाई। अब 10 वर्षको अन्तरालपछि भेट्यो है, धेरै धेरै खुसी लाग्यो। अब
हजुर, तपाईँसँग घुम्नु पाउँदा त रमाइलो भइरहेको छ हामीलाई।
अनि अहिले चाहिँ हामी यहाँ करिब करिब बिचको अन्ततिर आइपुगेका छौँ। एउटा एकदमै ढुङ्गै नै ढुङ्गाको एउटा बगर छ, अलिकति यो लभर्स पोइन्ट जस्तो पनि देखिन्छ यहाँ। एकदम मायालु जोडीहरू एकदम आएर समय बिताइरहेका छन्, रमाइलो भइरहेछ। कति बज्यो अहिले? 7:30 बज्यो होइन?
हजुर, 7:30।
साँझको 7:30 बज्यो, अझ सनसेट भएको छैन। मेरो विचारमा 8 बजीतिर सनसेट हुन्छ होला। एकदम रमाइलो लागिरहेछ। Great, good time.
चलचित्र इजरायलको मुटु मानिने सहर तेल अभिभमा प्रदर्शन गरिएको थियो। चलचित्र प्रदर्शन हुनु अगाडि नायक हमाल र भोजबहादुर गुरुङलाई तमु समाज इजरायलले खाता तथा फूलको गुच्छाले स्वागत गरिएको थियो। चलचित्र प्रदर्शनपछि चलचित्र साहसी कस्तो लाग्यो भनेर सोधिएको थियो, जसमा दर्शकहरूको प्रतिक्रिया यस प्रकार रहेका छन्।
Thank you दिदी हजुरलाई। नमस्कार।
एकदमै इन्जोय भयो, एकदमै राम्रो है, एकदमै राम्रो लाग्यो यो फिल्म होइन। हाम्रो नवनायक भोज गुरुङको त एकदमै हिपहप स्टाइल है, एभ्रिथिङ is okay होइन, डान्स होइन, सबै राम्रो छ। राजेश हमालको त कुरै नगरौँ होइन, सबै दामी दामी भयो।
ल thank you so much हजुरलाई।
Thank you.
नमस्कार, कस्तो लाग्यो फिल्म?
अल the एकदम सो बेस्ट दाइ।
Thank you. दाजु नमस्कार।
नमस्कार।
कस्तो लाग्यो हजुरलाई यो फिल्म?
भेरी टनटनाटन।
टन्टला।
टनटनाटन एकदम।
Thank you दाजुलाई।
Super hit.
ल, ल, ल। दिदी नमस्कार, हजुरलाई फिल्म हेरेर आउनुभयो, कस्तो लाग्यो हजुरलाई?
राम्रो लाग्यो।
राम्रो लाग्यो? Thank you.
एकदम राम्रो, एकदम राम्रो। आज हाम्रो देशको कलाकार आउनुभयो, एकदम।
भाइ फिल्म हेरेर निस्क्यो, कस्तो लाग्यो?
राम्रो छ, राम्रो छ, एकदम गजब छ एकदम।
ल ल, बधाई छ है, बधाई, धेरै राम्रो।
फिल्म हेरेर आउनु भएको छ, कस्तो लागिरहेछ
एकदम राम्रो छ।
Thank you हजुरहरूलाई, thank you. राम्रो लागिरहेछ?
एकदम राम्रो।
Thank you.
एकदम राम्रो लाग्यो मलाई, एकदम राम्रो लाग्यो। र सब भन्नुपर्दामा मलाई आजको मेरो फिल्म हेर्दामा कस्तो लाग्यो भने म भोजबहादुर गुरुङको पार्ट मलाई एकदम स्विट लाग्यो। I like you very much Bhoj Bahadur Gurung भन्नु चाहन्छु म।
एकदम एकदम राम्रो लाग्यो, न्यू स्टाइलको होइन। राजेश हमालजी आउनुभयो, राजेश हमाल दाइसँग बसेर हेर्न पायो, धेरै धेरै राम्रो लाग्यो।
धेरै नै रमाइलो लागेको छ। आज इजरायलमा बसेर नेपाली फिल्म हेर्न पाउँदाखेरि यो हाम्रो गौरवको कुरा हो। समग्रमा फिल्म पनि राम्रै रहेछ। समाजमा रहेका विकृति र विसङ्गतिलाई चाहिँ तोड्नुपर्छ भन्ने एउटा साहसीपूर्ण काम, योगदान चाहिँ यो फिल्ममा भूमिका मार्फत चाहिँ चरितार्थ गर्न खोजेको रहेछ। फिल्म समग्रमा भन्नुपर्दा यसको सबै विषयवस्तुहरू सबै राम्रो रहेछ, धेरै राम्रो लाग्यो। धन्यवाद।
अत्यन्त रमाइलो लागिरहेछ। अब यो मेरो इजरायलको भ्रमणमा यसरी प्रत्यक्ष भनौँ न नेपाली समुदायहरूसँग भेटघाट भइरहेछ, उहाँहरूसँग फोटो खिच्ने कार्यक्रमहरू भइरहेछ, होइन, अत्यन्त रमाइलो भइरहेछ। तपाईँहरूलाई कस्तो लागिरहेछ? रमाइलो भइरहेछ?